समादरणीय दर्शकवृन्दहरू नमस्कार। आज म यहाँ समक्ष स्वस्थानी व्रतकथाको 15 अध्याय लिएर उपस्थित भएको छु। सर्वप्रथम पुष्पाञ्जली गरौँ। ओम यहाँहरू पनि जहाँ जस्तो अवस्था हुनुहुन्छ यसो मातालाई सम्झिनुहोला। ओम यम ब्रह्मा वर्णितमर्थः स्तुन्वन्ति दिव्यैस्तवै वेदै साङ्गपदाक्रमोपनिषद् गायन्त्यं सामगा ध्यानावस्थितगतेन मनसा पश्यन्ति मेघ्नो यस्यान्तं न विदु सुरसुरगणा देवाय तस्मै नमः। श्रीमद चन्दन चर्चितो जल्पपु शुक्लाम्बरा मल्लिका माला अलङ्कृत कुणाल प्रभुषण मुक्तावली शोभिता सर्वज्ञान ज्ञान पुस्तक रुद्राक्षमालाधरा वाग्देवी रचना बुझ्ते त्रैलोक्य माता चिरम मुखम करोति वाचालं पङ्गुल्यं गतिक्रियं यत्कृपा तमहं वन्दे परमानन्द माधवं। नमो भगवते तस्मै व्यासाय मितेजसे यस्मसाद वक्ष्यामि नारायणी कथाम्यां नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थान जगदीश्वरी नमः। सम्पूर्ण देवताहरूको जय, इष्ट देवताहरूको जय, कुलदेवताहरूको जय, दर्शकवृन्दहरूको पनि जय, स्वस्थानी माताको जय भन्दै आज 15 अध्याय सुरु गर्दैछु। 15 अध्याय यहाँले एकचित्त भएर सुनिदिनु होला। स्वस्थानी माताको महिमा परम्परा छ। कुमारजी आज्ञा गर्नुहुन्छ पञ्चदश अध्याय अगस्त्य मुनि, हे अगस्त्य मुनि, तापन्त पार्वतीले स्वस्थानी परमेश्वरको प्रसाद 8 रोटी, 8 चतिचा, 8 बेलपुष्प, 8 यज्ञोपवीत, 8 पान, 8 कुटका सुपारी सगुन समेत ल्याई, हे स्वामी, अब मेरो तपस्या पूर्ण भयो, केटाकेटीदेखि हजुरलाई धाइरहेको थिएँ, आज पाएँ भनी महादेवका हातमा चढाई साष्टाङ्ग प्रणाम गरी, हे पुरुष, स्वस्थानी परमेश्वरका व्रतका प्रभावले मैले हजुर जस्ता स्वामी पाएँ। फेरि म पनि केही बिन्ती गर्छु। यो ब्रह्माण्ड संसारमा कोही दुखी छन्, कोही दरिद्र छन्, कोही पापी छन्, कसैका सन्तान छैनन्, कसैका स्त्री छैनन्, कसैका पुरुष छैनन्। यो व्रत प्रकाश गर्दै सबैको उद्धार होला। यति पार्वतीले भनेको वचन सुनि महादेवले आज्ञा गर्नुहुन्छ, हे पार्वती, धन्य तिमी, दुखी दरिद्रका उप तिमीलाई यस्तो दया भएपछि उपाय बताउँछु, सुन भनी उपाय बताउन लाग्नुभयो। पहिलो अश्वत्थामा ऋषिलाई डाकी रसातल पातालमा पठाऊ, जहाँ उहाँ उनले प्रकाश गर्दैनन्। यति श्री महादेवले आज्ञा गरेपछि पार्वती हवस् भनी अश्वत्थामा ऋषिलाई डाक्न पठाइन्। अश्वत्थामा ऋषि आएर महादेव पार्वतीलाई प्रणाम गरी, हे भवानी शङ्कर, मलाई के कामले डाक्नुभयो, सो आज्ञा गर्नुहोस् भनी भने। हे अश्वत्थामा, यति भने। यति अश्वत्थामा वचन सुनि पार्वती आज्ञा गर्छन्, हे अश्वत्थामा ऋषि, तिमी रसातल पातालमा जाऊ, जहाँ जो दुखी छन्, जो पापी छन्, जो दरिद्र छन्, जसका स्त्री छैनन्, जसका सन्तान छैनन्, तिनलाई यस्ता विधिले स्वस्थानी परमेश्वरको व्रत गराऊ र उद्धार हुनन् भनी विष्णुले आफूलाई बताए व्रतविधि बताइन् र जाऊ भनी बिदा दिइन्। यदि पार्वतीले आज्ञा गरेको सुनि स्वस्थानी परमेश्वरीलाई मनले सम्झी नमस्कार गरी सुनि अश्वत्थामा ऋषि पनि बिदा हवस् भनी महादेव पार्वतीलाई साष्टाङ्ग प्रणाम गरी रसातल पातालमा गए। ता उपरान्त एक दिन महादेवले पार्वती कतिको चतुरी रहेछन् हेर्नु पर्यो भने आफू कसैले नदेख्ने ठाउँमा लुक्न गए। महादेवलाई पार्वती नदेखि यताउति खोजी हिँड्नन्, कतै पाउन सकिनन् र अति चित्त आकुल भरी विलाप गर्न लागिन्। फेरि कता जानुभयो भने अनेक तरहका ठाउँमा खोज्दा लुकिरहेका महादेवलाई फेला पारिन भनिन्, हे ईश्वर, तपाईँले किन मलाई छली लुक्न जानुभयो? म सुन्दरी भइन कि, मन परिन कि, किन मलाई छाडी अन्त लुक्न जानुभयो? यतातर्फ पार्वतीले भनेको वचन सुनि केही नभली मन भन्लाई यी पार्वती मलाई यसै छोड्ने भएन। रूप फेरि अर्कै रूपले वन विहार गर्न जानु पर्यो भने ताँदी अन्तर्धान भई श्लेषमान्तक वनमा एक्लै गई किराँतीको रूपले वनमा शिकार गर्दै हिँड्न लागे। महादेवलाई पार्वतीले फेरि देखिनन् र मनमा साह्रै दुःख मानी महादेवले मलाई किन छल्नुभयो भनी मनमा सन्देह गरी ध्यान दृष्टिले विचार गरी हेरिन् त महादेवले किराँतीको रूपधारी श्लेषमान्तक वनमा शिकार खेलिरहेको थाहा पाइन् र पार्वतीले महादेवलाई छकाउनको निम्ति अत्यन्त राम्री भई किराँतीको रूपधारी अनेक तरहका हाउभाव कटाक्षयुक्त भई श्लेषात्मक वनमा गई एउटा ठुलो वृक्षका छायामा आइबसिरहन्। श्री महादेव पनि वन वन फिर्दै त्यहीँ आइपुगे। किराँती रूपमा पार्वतीलाई देखि मोह भई सोध्न लागे, हे सुन्दरी, तिमी को हौ? देवकन्या हौ कि यक्षकन्या हौ कि नागकन्या हौ अथवा अप्सरा हौ कि? मैले हेर्दा त यो ब्रह्माण्ड संसारमा तिमीभन्दा सुन्दरी हुनु दुर्लभ छ। फेरि एक्लै यो वनका बीचमा किन आइबसिरहौ? तिमीलाई डर पनि लाग्दैन कि? अघोर वनमा वन जन्तु बाघ हात्तीको भए पनि कति नमानी निर्धक्कसँग बसे कि? यो कुराको वृत्तान्त मलाई कहू। यति किराँती श्री महादेवले आज्ञा भएको सुनि किराँती पार्वतीले श्री महादेव यिनै हुन् भनी चिनी मनमनले दण्डवत गरिन्। महादेव कस्ता तरसँग आएका थिए भने बायाँ हातमा धनु लिएका, दाहिने हातमा त्रिशूल लिएका, सर राख्ने ठोक्रो काँधमा राखेका, सर्पका गहना लगाएका, महाभयङ्कर मूर्ति भएका यस्ता किराँती रूप महादेवलाई श्री पार्वतीले भन्न लागिन्, हे किराँत, म यहाँ बसेको धेरै वर्ष भयो। किराँतिनी हुनाले बाघ हात्तीको डर पनि मलाई केही लाग्दैन।
तपस्या गरिबसेको छु भनिन्। यता तरसँग दुई त्रिपुरुषको अनेक कुराकानी हुँदैमा साँझ पर्यो र किराँती रूप श्री महादेव आएका छन्। हे सुन्दरी, तिमी पनि एक्लै छौ, म पनि एक्लै छु, हामी दुईजना यही बास बसौँ। यति श्री महादेवको वचन सुनि पार्वती भन्छन्, हे किराँत, तिमी लोग्ने मानिस, म स्वास्नी मानिस, एक्लै यस्तो वनमा बिचमा कोही नभएको ठाउँमा कसरी एकै ठाउँमा बास बसौँ? लोग्ने मानिसको धर्म हुँदैन। राम्री स्वास्नी देखेपछि घर आमा बाबु सब बिर्सिन्छन्, तर त एक ठाउँमा बास नबसौँ, यो कुरा नगर। यति किराँती पार्वतीको वचन सुनि किराँती महादेवले हे सुन्दरी, यस कुरामा केही सन्देह नगर भनी दुई स्त्री पुरुषले त्यस वृक्षको मुनि बास गरे। यस्ता तरसमा बस्दा बस्दा केही दिन बित्यो र पार्वतीका मनमा यसै बसी कति निर्वाह गर्ने हो, यी भोलानाथ त सधैँ बसेर पनि भुगतान गर्न सक्छन्, अब केही जुक्ति गर्नु पर्यो भने मनमा विचार गरी महादेवलाई छली आकाशवाणी भए चाहिँ गरी भन्न लागिन्, हे ईश्वर, तपाईँले याद र नराख्दा हामी ब्रह्मा विष्णु इन्द्रादिहरू सबले साह्रै दुःख पायौँ। यसै बस्नुभयो भने हाम्रो उद्धार को गर्ला? हे करुणामय, हे वृषभध्वज, कैलाशको रक्षा चर्चा गरी हाम्रो उद्धार गरी रक्षा गर भन्ने यस्तो आकाशवाणी भएको सुन्दा अनि महादेवले यो कसको उप भनेको, म यहाँ आएको त कसैले देखेको छैन भनी यताउति हेर्दा केही पत्ता पाउन सकेनन् र देवताहरूले भने हुन् भनी चुप लागि किराँती रूप पार्वतीलाई नदेखी खोज्न लागे। त पार्वतीले पनि केही थाहा नपाए चाहिँ गरी फलफुल टिपी खान लागेको थिइन्। किराँती श्री महादेव तहाँ पुगी, हे सुन्दरी, तिमीलाई खोज्दा कहीँ पाउन सकिनँ, कहाँ गएकी थियौ भन्दा किराँती रूप पार्वती भन्छन्, हे किराँत, भोक लाग्दा कन्दमूल खोज्न गएको, कहीँ गएको छैन भनी कुरा गरिरहँदा पूर्णचन्द्रभन्दा पनि अति राम्रो पार्वतीलाई देखि चित्त अञ्चल भई कामले पीडा गर्दा किराँती रूप पार्वतीले लाई समात्न चाहेर लाग्दा किराँती रूप पार्वती भन्छन्, हे किराँत, तिमी कस्ता रहेछौ, तिम्रो धर्म यही हो, मैले त महादेव बाहेक अरू स्वामी तुल्याउन छैन भनी प्रतिज्ञा गरी यहीँ वनमा आई उनी श्री महादेवको तपस्या गरी बसिरहेको छु। तिमीले यसो गरे तिमीलाई श्राप गरी म आत्महत्या गरी मर्नेछु। यति किराँती रूप पार्वतीका वचन सुनि किराँती श्री महादेव, हे सुन्दरी, तिमी त्यसो भन्छौ भने उनी महादेव म हुँ भनी वन विहार गर्न मन लाग्दा वन विहार गर्न आएको हुन पत्ता हेर भनी ज्योति रूपधारी दर्शन दिए। तब किराँती पार्वती मनमा आनन्द गरी पाउमा दण्ड गरी बिन्ती गर्दा हे ईश्वर, उसो भए कन्यादान लिन मेरा बाबा महातारी छेउ हिँड्नुहोस् भन्दा लौ भनी किराँती पार्वतीका लागि पछि लागि महादेव गए। जहाँ जाँदा हिमालय पर्वतका घरमा पुगे। तब महादेवले थाहा पाए यी पार्वती पो रहेछन् भनी मलाई छल गरी आफ्ना बाबा माता छेउ ल्याइन्, अब कसो गरौँ भनी लाज मानी अन्तर्धान भई किराँतेश्वर शिवलिङ्ग भई श्लेष माता वनका उत्तर भागमा बसिरहे। फेरि महादेवलाई नदेखी पार्वतीले अधिक विलाप गरी ध्यान विचार गरिन्। किराँतेश्वर शिवलिङ्ग भइरहेको चाल पाई पार्वतीले बागमती नित्य स्नान गरी किराँतेश्वर शिवलिङ्गको ध्यान गरी वस्त्र पहिराई धूप दीप नैवेद्य चढाई पूजा गरी तपस्या गरिन्। पार्वतीले स्नान गरेको हुनाले त्यस ठाउँको नाम गौरीघाट भयो। जो मनुष्य गौरीघाटमा स्नान गरी किराँतेश्वर शिवलिङ्गको दर्शन गर्ला त्यसका सम्पूर्ण दुःख नाश होला, लक्ष्मी वृद्धि होला। यस लोकमा सुख सम्पत्ति पाई परलोकमा कैलाशपद पाउला अगस्त्य मुनि भनी कुमारले आज्ञा गरे। तापरान्त यस्तै तरसँग नित्य पार्वतीले तपस्या गरेकोदेखि महादेव प्रसन्न भई हँसाइलो मुख गरी आफ्नो स्वरूप दर्शन दिए। अब यस बखतमा पार्वतीले मनमा हर्ष भई पाउमा दण्ड गरी पाउमा परी दण्ड गरी अञ्जली बाँधी बिन्ती गर्न लागि, हे ईश्वर, हजुरले किन मलाई यस्ता तरसँग दुःख दिनुभयो, म हजुरको मन परिन कि भनी अनेक तरसँग विश्वास गरेको सुनि महादेव बहुत खुसी भई पार्वतीलाई अङ्कमाल गरी आफ्ना काखमा त्यहाँदेखि अन्तर्ध्यान भई हिमालय पर्वतका घरमा गए। यस्ता तरसँग महादेव पार्वती आएकोदेखि हिमालय पर्वत अत्यन्त खुसी भई पुष्पवृष्टि गरी आसनमा बसाली 84 पकवान तयार गरी भोजन गराए। त्यहाँ 2-4 दिन बसी महादेवले पार्वती छेउ आज्ञा गरे, हे पार्वती, धेरै दिन भयो कैलाश शून्य छ भएको छ, अब यहाँ बसी के गर्नु छ, कैलाश जाउँ, तेरा बाबा मातेर छेउ बिदा हुनुपर्छ भनी दुवै स्त्री पुरुष मिली गएर महादेवले हिमालयसँग आज्ञा गरे कि हे पिता, धेरै दिनदेखि सदैव बनाले कैलाश शून्य छ, अब तपाईँले आज्ञा दिए कैलाश जाँदु। महादेवले पिता भनी यस्तो वचन बोलेको सुनि हिमालय पर्वतले बहुतै सन्तोष भई महादेव बिन्ती गरे, हे त्रैलोकनाथ, सम्पूर्ण देवताका पितामह यस्ता तपाईँले अज्ञानले भने चाहिँ मलाई मोहले छोपी हे पिता भन्नुभयो, मेरो सम्पूर्ण अज्ञान नाश गरी ज्ञान दिनुहोस्, सदा तपाईँका भक्तिमा मेरो चित्त लागोस्। हे शशिशेखर, पहिले पूजा गरौँ भने महादेव पार्वतीलाई नाना वस्त्र अलङ्कार पहिराई सिंहासनमा बसाली षोडशोपचारले पूजा गरी भोजन गराई स्तुति गर्न लागे। यो भगवान शङ्कर, जस्तै लक्ष्मीनारायणले समुद्रका घरमा गई बसेमा समुद्रलाई आनन्द भएको थियो, त्यस्तै तपाईँ दुई त्रिपुरुष मेरा घरमा राज गर्नाले मलाई आनन्द भयो। हे जगदीश्वर, तपाईँ कस्ता भने आफ्ना बायाँले ब्रह्माण्ड संसार व्यापित गरी बस्ने यस्ता तपाईँलाई साष्टाङ्ग कोटी कोटी नमस्कार। फेरि समुद्र मथन गर्दा कालकुट विष निस्क्यो र संसार दग्ध हुन लाग्यो, त्यो विष कण्ठमा राखी रक्षा गर्नुभयो, नीलकण्ठ भनी नाम रह्यो, यस्ता तपाईँलाई कोटी कोटी नमस्कार गर्छु। हे विश्वम्भर, फेरि आफैले सृष्टि गरी आफैले समाय गर्ने यस्ता तपाईँलाई कोटि कोटि नमस्कार। हे परब्रह्म, फेरि त्रिपुरासुर दैत्यलाई मार्दा तपाईँको सामग्री कस्तो थियो भने पृथ्वी नै रथ, चतुर्विध घोडा, चन्द्र सूर्य रथका पाङ्रा, ब्रह्मा सारथी, सुमेरु पर्वत धनुष, शेषनाग धनुको ताँदो, विष्णु बाण गरी मान यस्ता तपाईँलाई कोटि कोटि नमस्कार। हे ईश्वर युगेश्वर, ब्रह्मा पनि तपाईँ, स्थावर पनि तपाईँ, जङ्गम पनि तपाईँ, यमका यम पनि तपाईँ, नारायण पनि तपाईँ, सत्व रज तम त्रिगुण पनि तपाईँ, मृत्यु पनि तपाईँ, कालका काल पनि तपाईँ, गुणका गुण पनि तपाईँ, देवताका देवता पनि तपाईँ, अनाथका नाथ पनि तपाईँ, विश्वरूप मूर्ति पनि तपाईँ, अन्त्य नभएका पनि तपाईँ, अष्टवसु पनि तपाईँ, द्वादशादित्य पनि तपाईँ, दिक्पाल पनि तपाईँ, ब्रह्माण्ड संसार सम्पूर्ण प्राणीका हृदयमा बसी पाप पुण्यको साक्षी भइरहेका पनि तपाईँ। हे वृषभध्वज, तपाईँको महिमा वर्णन गर्न चतुर्मुख ब्रह्माको पनि सामर्थ्य छैन, हजार जिब्रा भएका शेषनागको पनि गम छैन भने मेरो कसो गरी होला। यस्ता तरले हिमालय पर्वतले नाना स्तुति गरेको सुनि महादेव सन्तोष भई हँसाइलो मुख गरी, हे पार्वतराज, तिम्रो भक्तदेखि म सन्तोष भएँ, सदा मेरो भक्तिमा चित्त लगाई कैलाश पर्वत पाएँ, अब हामी जान्छौँ भनी हिमालय पर्वत र मेघका छेउ बिदा भई वृषभमा चढी पार्वतीलाई काखमा लिई कैलाश पर्वतमा गई पार्थगणसहित भई आनन्दले रहे। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार गति संवादे स्वस्थानी परमेश्वर्याम व्रतकथायां पार्वती कैलाश प्रवेशो नाम पञ्चदशोऽध्याय। हरि ओम तत्सत्। दर्शकवृन्दहरू, 15 अध्याय समाप्त भयो। अब पुष्पाञ्जली गरौँ। यहाँहरू जहाँ जस्तो अवस्थामा हुनुहुन्छ भगवान भगवती श्री स्वस्थानी माईलाई सम्झिनुहोला। ओम पुनः मङ्गलम वर्षकर जगन्मङ्गलाय सर्मान दिन कर किरण निबोधित नवननीन दल निवेक्षण कृष्ण काले वर्ष पर्जन्य पृथ्वी शशिशालिनी द्योस्योम क्षोभरितो ब्राह्मण सन्निर्भ्या अपुत्रा पुत्रिना सन्तु पुत्रिना सन्तु पौत्रिना निधना सदना सन्तु जीवन्तु सरदां शतम। तत्र गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यथा चितुद्वार कथा प्रसङ्ग। या कुन्देन्दु सारहार्दबला या सुरवस्थापिता या वीणा वर्धन मन्दिरा या श्वेतपद्मासना या ब्रह्मा शङ्कर प्रभृति विदेवै सदान्ता सामां पातु सरस्वती भवती निशि चाड्यपा। कायेन वाचा मनसिन्द्रियैर्वा बुद्ध्यात्मना वा नुसिद्धे स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणाय। स्वस्थानी माताको जय। हस्त दर्शकवृन्द, आज यहाँ समक्ष मैले 15 अध्याय स्वस्थानीको लिएर प्रस्तुत भएँ। भोलि 16 अध्याय लिएर उपस्थित हुनेछु। भन्दा यहाँहरूको दिन शुभ बितोस्। हस्त मलाई पनि आज्ञा दिनुहोस्। हो।